डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छ।
हिजो सौरी एयरलाइन्सको जहाज दुर्घटना पश्चात चाहिँ तपाईँको इन्टरभ्यू ल्याएको थिएँ मैले, दौडेर गएर धेरैले गाली गर्नुभयो क्या। एउटै कुरामा डाक्टरसँगै के भन्छ इन्टरभ्यू लिने सबै कुराको जानकार हुन्छन् भन्नुभयो, तर क्याप्टेनहरूसँग लिँदाखेरि होइन, अरूहरूसँग लिँदाखेरि सबैको अन्तर्वार्ता सुन्दाखेरि चाहिँ लास्टमा तपाईँले भनेकै कुरा सत्य भयो जस्तो पो देखियो त। त्यो भ्रष्टाचारको कारणले गर्दा नै पो नेपालको हवाई क्षेत्र चाहिँ थिलथिलो भएको भन्ने सबैको सार त त्यही भयो आखिर।
त्यही त, मैले पनि कस्तो हुन्छ भने नि, मैले पनि धेरै मान्छेसँग कुराकानी गरिरहेको हुन्छ।
हो त।
योभन्दा पोखराको जुन प्लेन झऱ्यो नि, त्यस पछाडि मैले लामो समय 40 वर्ष प्लेन हाँक्नेहरूसँग पनि गएर कुराकानी गरेको थिएँ, अथवा त्यो प्रशासनमा बस्ने हुन्छ नि त्यहाँ एयरपोर्टमा प्रशासन बसेर त्यो गर्नेहरू सबै बुझ्दाखेरि एक एक मैले यो मात्रै होइन, मैले अरू पनि प्लेन किन भयो भने सबै बुझेँ क्या। अनि मैले तपाईँ त्यतिखेर अलिक तपाईँले त्यो सोध्नु भएको थियो डिटेलमा, त्यहाँ के छ भनेदेखि नेपालमा 3-4वटा कुरा मात्रै विचार गर्ने हो भने सकिन्छ।
हजुर।
जस्तै कुन प्लेन भन्नु, एउटा पनि प्लेनको कुनै न कुनै कारण हुन्छ नि त। के भनेदेखि हामी गोर्खाली छौँ, मान्छे रिक्स लिइहाल्छौँ क्या, त्यो पनि को पाइलटले हाँकेको हो नि, त्यो पनि देखिहाल्नु यो पनि होइन। उता पनि को पाइलटले हाँक्दा के यताबाट आउनुहोस् भनेर आदेश दिइसकेपछि पोखरामा टेस्ट गर्न अर्कोतिर गएको हो नि त, घुमाउनु नसकेर ओभर बढ्नु भएको नि।
हो त, यात्रुसहित टेस्टमा जाने त कहिले गर्नु हुँदैन।
त्यही त। अनि त्यो एउटा गल्ती हेर्नुहोस्, गोर्खालीको पना के। त्यही भएर गोर्खालीले किन गोर्खालीलाई के अरे विश्वको सेनामा लिन्छ भन्दा सेनामा जानु पो ठिक हो त, प्लेनको पाइलट पनि गोर्खालीपना देखाएर हुन्छ भन्नु खोजेको मैले है। प्लेनको पाइलट हुँदा पनि गोर्खालीपनै देखाउनु चाहिँ गलत हो, त्यो चाहिँ एउटा गलत। अर्को कुरा तपाईँलाई बताइदिन्छु, जस्तै कतिपय राम्रो प्लेनहरू पनि त्यो पहिलो पटक नेपाल आएको पाइलटहरू जो हुन्छ नि त्यसमा दुर्घटना भएको छ। ठुलो प्लेनहरू जुन विदेशी प्लेन भएको छ नि, त कुन घोपटी भिरमा कता लाग्यो के लाग्यो भनेर नि, हो त्यतिखेर पनि मैले यसो सबै अध्ययन गरेको, त्यो फर्स्ट टाइम आएको रहेछ, त्यसलाई त अब हाइट चाहिँ उठाउनु पर्ने, अनि त्यो अब त्यहाँ अब यस पछाडि यति हाइटको आउँछ भन्ने हुन्छ नि त, सबै आउँदो रहेछ, आउनु चाहिँ होइन त्यो रिडिङमा त्यो त्यसलाई दिएको जुन छ नि फर्स्ट टाइम, त्यसले राम्रोसँग अध्ययन नगरिन आएर रहेछ कि त्यहाँ के गइहालिन्छ नि भन्ने यति हाइटमा हुन्छ भनेर गएको रहेछ। त्यो राम्रोसँग त्यो अध्ययन गरेर जुन दिएको हुन्छ नि, यस पछाडि यो हाइटको आउँछ, यस पछाडि यो हाइटको आउँछ भन्ने हुन्छ नि त। अनि त्यसले गर्दा त्यो हाइट झाप आयो अनि उसले माथि गर्न सकेन, गएर ठोक्यो।
त्यो
सुरुदेखि नि एउटा त्यो के अरे मैले पहिलो पटकको के अरे राम्रो पहिले पटक पटक हाँकिरहेकोलाई सँगै लगेर दोस्रो पटक मात्रै ऊ एक्लै आयो भने सक्छ, त्यो चाहिँ एउटा मिस्टेक भयो त्यहाँ ठुलो। अर्को त्यो बङ्गलादेशको झरेको नि त, त्यो 120102 के भन्ने क्रममा उसले अल्मलियो कताबाट भन्ने कुरा भएन, अनिखेर घरि यता हो कि यता हो भन्दाखेरि अल्मलिएर उसले यतिखेर भरे जबरजस्ती ल्याउनु खोज्दा चिप्लेर त अलिक गयो।
002 र 20मा अलमल भयो, रङ भयो।
020 त्यही त हो नि, त्यो शब्दहरूमा होइन। अनि यो सबै किन ल्याङ्ग्वेज पनि सब भर पर्छ क्या। त्यो बोल्ने मानिसहरू जो हुन्छ नि त्यसले त्यो पाइलट को हो, त्यो पाइलटको लवज अथवा यसले बोलेको त्यो लवज त्यसले राम्रोसँग बुझ्नु पऱ्यो क्या। हाम्रोमा बोल्ने मान्छेहरू पनि के छ भने ठिक छैन। मैले तपाईँलाई त्यही घटना सुनाइदिएको थिएँ, बङ्गलादेशको प्लेन झऱ्यो, त्यस पछाडि 7 दिन पछाडि फेरि बङ्गलादेश आएको पहिलो प्लेन नै त्यहाँ 1 घन्टा माथि राख्यो, होल्डमा राख्यो।
होल्डमा राख्यो,
यो त त्यो सुन्ने मान्छेलाई थाहा छैन नि त। मैले त्यो प्लेनमा चढ्ने मान्छे जो हुनुहुन्थ्यो मसँगै हिजो अस्ति जनकपुरमा सँगै सिटमा हुनुहुन्थ्यो क्या।
ए
अनि हाम्रो पनि आधा घन्टा 35 मिनट होल्ड राख्यो अस्ति आउँदाखेरि, हेर्नुहोस् है। अनि त्यतिखेर सुनाउने यहीँ अहिले होल्ड राख्ने यस्तै भएको थियो मेरो पनि। बङ्गलादेशबाट आउँदाखेरि पहिलो त्यो प्लेन झरिहाल्यो, त्यसपछि हामी एक हप्ता होल्डमा बस्यौँ, एक हप्ता पछि मात्रै बल्ल बल्ल एउटा प्लेन आयो। त्यो प्लेनमा पनि हामी आयौँ आउन चाहिँ, तर त्यो पनि फेरि त्यहाँ गएर 1 घन्टा रोकिदियो, झन्डै फर्केको थियो भनेर कहानी सुनाउँदाखेरि त नेपालको कानुन दैवले जाने भने जस्तो त्यो जसले अलिकति त्यहाँ चाहिँ फोकस गर्नु क्या, ट्रेन्ड बनाउनु पर्ने हो त्यो छैन एउटा त्यो भयो।
जस्तो
अर्को चाहिँ के भने सस्तोमा किन्ने सस्तो बेसाले के भन्छ अरे फाइदा गर्दैन भन्छ नि हाम्रो तराईतिर होइन। अनि यो छैठौँ ह्यान्डको पो रहेछ भन्ने सुनेको यो प्लेन त
त दुईवटा त अमेरिकन एयरलाइन्सले नै गर्यो, अनि अमेरिकाको एयरलाइन्स त त्यस पछाडि अफ्रिकन एयरलाइन्स।
हुँदा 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 थोत्रो त्यहाँ मान्छे मरे पनि केही हुँदैन भन्ने भावनाले पठायो कि नेपालीको मूल्य नै नभएको क्या यो। अनि घुस खाएपछि पनि फेरि सदर गरिदिने क्या
त्यो भावना त होइन, तपाईँको प्लेन पुरानो हुँदैन, रेगुलर मेन्टेनेन्समा भयो भने प्लेन पुरानो हुँदैन भन्ने त अहिले सबैले भनिरहेका छन्, तर एउटा निश्चित आवर पछाडि त प्लेन पनि स्क्र्यापमा लगेर फालिरहेको हुन्छ।
प्लेन पुरानो त्यो अनि त्यहाँ राखेको एयरपोर्ट अगाडि सिनेमामा राखेको प्लेन के भएको राखेको त, पुरानो भएको नि त्यो, कबाडी भएको नि त्यहाँ राखेको छैन, कबाडी
त्यहाँ नयाँ नै राखेको छ नि, त्यो न्यारो बडी त पनि त राखेको छ नि त। हेर्नुहोस् त, त्यो न्यारो बडीको इन्जिन हराएछ क्या। सुन्नु न, तपाईँले भन्नुभएको जुन मेन फोकस पोइन्ट थियो नि, भ्रष्टाचारको कारणले गर्दाखेरि नेपालमा अधिकांश हवाई दुर्घटनाहरू भएका छन् भन्नुभयो होइन।
घुस त हो। हो।
आज कवि अर्जुन पराजुलीले पनि भन्नुभएको छ यो सबै भ्रष्टाचारकै कारणले हो भनेर, उहाँको पनि लगभग लगभग आशय त्यही थियो होइन। अब त्यहाँ हेर्नुहोस्, एउटा इन्जिनको जहाजै हराउँछ यो देशमा भने अरू कति भ्रष्टाचार होला होइन। अब त्यो प्राधिकरणमा जानको लागि, जिएम भएर जानको लागि पनि कति घुस बुझाउनुपर्छ भन्ने पनि सुने, यही कानले सुने हो। अब बुझाए बुझाएन त्यो चाहिँ फेरि त्यसको हामी प्रमाणीकरण गर्न हामी सक्दैनौँ, तर भन्नेले भन्छन् होइन। यो जुन उड्नेभन्दा अगाडि चेक गर्ने हुन्छ, सर्टेन आवर्स उडिसके पछाडि जुन पेरियोडिक मेन्टेनेन्स हुन्छ, त्यो मेन्टेनेन्समा चाहिँ टिक लाउने काम चाहिँ हुन्छ, तर घुसमा टिक लाउने काम हुन्छ भन्छन् क्या। त्यो चाहिँ आज पाइलटले नै भन्नुभएको है, फेरि मैले भने होइन।
अरे बाबा, त्यो हिजो अस्ति भर्खर वीरेन्द्र महतो भन्ने सांसदले मेरो छोराको त्यो कुनै के लिँदाखेरि कहाँनिर 5000 घुस दिएर लिएको भनेर भने संसदमा भने नि, छानबिन आयोग गठन भएको छ। सांसदको छोरासँग त जब एउटा के अरे समकक्षताकै के को यस्तो के हुन्छ नि त, अब त्यहाँ दिन के अरे अब त्यो के हो थाहा छैन मैले है, त्यो टेक्निकल शब्दहरू मैले झट्टै हेरेँ, 5000 घुस दिएको भन्ने कुरा आएपछि घुस दिनेलाई कारवाही गर भनेर कसले मुद्दा हाल्दैछ र फेरि होइन, सांसद भएर घुस दिने हो त भनेर सांसदले आफैले लगेर दिएकै भने उसको छोराले दियो, पछिबाट सुनायो बा ड्याडी मेरो मसँग पैसा लियो भनेर, अनि पछि थाहा पायो उसले त होइन र।
होइन, सांसदले नै दिएको अरे, आफैले मैले बिचौलियालाई डाकेर त्यहाँभित्र जाँदाखेरि चाहिँ कागजपत्र ठिक छैन भन्यो होइन, अनेक थरी देखायो। त्यस पछाडि बाहिर आएर चाहिँ बिचौलियालाई घुस दिए पछाडि 5000 रुपियाँ दिएपछि उसले एकै दिनमा गरिदियो काम भन्नुभएको छ। त्यो पनि संसदको रोस्टममा उभिएर भने पछाडि एउटा सांसदले घुस दिन पर्दो रहेछ कुनै काम गराउनको लागि भनेपछि हामी आम जनताले चाहिँ के गर्नु पर्ला सर?
हो त्यही त ब्याङ्कको, त्यही त मैले ब्याङ्क खोल्न खोज्दाखेरि एउटा मारवाडी डिप्रेसनमा परेको मैले कहानी सुनेको छ कि नि त।
यो त ठुलो कुरा भइहाल्यो नि। हामी जस्तो आम उपभोक्ता कुरा गर्नुहोस् न, हामी एउटा पासपोर्ट बनाउन जाँदाखेरि, एउटा लाइसेन्स बनाउन जाँदाखेरि होइन, जहाँ पनि हामी त लाइनमा जहाँ बस्छौँ नि त्यहाँ त घुस दिनुपर्ने अवस्था छ।
त्यही त तपाईँ हामी त पत्रकार भनेर चिनिन्छ त
मालपोतमा भयो हेर्नुहोस्, मालपोतमा त अखडा खोलेर बसेका छन् होइन, यातायातमा अखडा खोलेर बसेका छन्।
होइन। त्यो पनि मालपोतको लेखनदासहरूलाई त आजकल ब्यान गरेको छ नि त, आफै पनि भर्न पाइन्छ, त्यो सिस्टमहरू बनाएको छ हेर्नु।
कहाँ
मालपोतमा लेखनदासबाट फर्म भराउनु पर्दैन आजकल त, आफैले भरेर बजाउनु पाइन्छ
कहाँ भर्ने?
होइन। जुन त्यो लेखनदासको त्यो कागज भर्थ्यो नि, बनाउँथ्यो नि, त्यो फर्मेट छ, त्यो फर्मेटमा आफैले भरे पनि लेखनदासको नम्बर चाहिँदैन क्या मालपोतमा।
कहाँ छ त फर्मेट? त्यो फर्मेटै लेखनदासको पसलमा छ
होइन, पसल त तपाईँले त्यहीँ किन्न पाइन्छ नि त, फर्म किन्न पाउँछ, त्यो फर्म भर्ने अनलाइनमा छ, अनलाइनमा छ हुन्छ होइन, अनलाइनमा ल्याएर प्रिन्ट गरेर भर्नु पऱ्यो
होइन, अनलाइन राख्दै छ त, अनलाइनमा भर्न पाइन्छ। त्यो त प्रिन्ट गर्ने, अब त्यो भर्न जान्दैन, अनि ल्याब चाहिँ यता हान्यो भने भएन भने त्यो यसरी हुर्याइन्छ मालपोतको, उसले हुर्याइन्छ कि। अनि सुन्नु न सर, यो देश त सुखले चलाएको पो छ भन्दै थियो कि हिजो हाम्रो कमरेड लक्ष्मण घिमिरेजी, सुब्बा र खरदारले चलाएको देश रे। त्यति मात्रै हो र सङ्घीय संसदको रोस्टरमा पूर्व मन्त्री गोकुल बास्कोटाजीले पनि के भन्नुभयो भने बाटोमा हिँड्ने हलदार र मन्त्रालयमा बस्ने खरदारले चलाएको देश हो भन्नुभयो होइन। अचम्म लाग्यो क्या, के हो सर, साँच्चै पो रहेछ है। त्यो सौर्य एयरलाइन्सको मालिक पनि एकजना सुब्बा पो हुनुहुँदो रहेछ त, खरदार कि सुब्बा
होइन। त्यो त अब मान्छेले आफ्नो व्यापार गर्न पाउँदैन भन्ने हुँदैन होइन। खरदार सुब्बा त्यो पदलाई
पाइन्छ, तर कुन चाहिँ अनि खरदारको जागिर खाएर मैले त मेरो बाले त कहिले पनि प्लेन किन्न सकेन, मेरो बाउले चाहिँ किन्न सकेछ
होइन, उसको आफ्नो अरू अरू पनि बिजनेस होला, त्यो भएर उसले अब कि एउटा परिवारभित्र एकजना खरदार होला नि त, अरू अरूको बिजनेस अरू अरू हुन्छ नि त।
होइन, ऊ आफै खरदार हो त। अनिखेरि अरूहरू
त्यो खरदार हुने बित्तिकै तर त्यो त अकुत सम्पत्तिमा खोजिहाल्छ, त्यो चाहिँ त्यसरी हामीले नेगेटिभ लिनु हुँदैन।
कसले खोज्छ अगुत सम्पत्तिमा यो देशमा?
किन खोजिरहेको छ।
सुकुम्बासी तपाईँकै के भन्छ जननेता डाक्टर सुनिल शर्मा सुकुम्बासी भएर उहाँ आज हेर्नुहोस् कतिको मालिक भयो, खोइ त कसले खोज्यो त?
अनि तपाईँलाई तर यो कुरा फेरि तपाईँ गलत छ, सुन्नु है म भन्छु, किनभने विश्वमा 10 जना धनी मान्छे खोज्नु त कसैको बाउको सम्पत्तिबाट धनी भएको छ कोही?
सुकुम्बासी होइन होइन, अरू सुकुम्बासी
विश्वको 10 जना धनी मान्छे खोज्नु त कोही पनि बाउको आफ्नै कमाएर हुन्छ, मान्छेहरू भइरहेछ, कमाउँछन्, भएको छ, मिहिनेत गर्छन्, लकले फेभर गर्छ, बिरामी धेरै आइदियो हस्पिटलमा होइन, बिरामी धेरै आइदियो, पसलमा धेरै मान्छे ग्राहक आइदियो भने के हुन्छ भने बढी बिजनेस हुन्छ। अनि त्यसो भएपछि त्यो पैसालाई सेयरमा हाले, या गऱ्यो वा गऱ्यो, अर्को हस्पिटल किने, जान लगायो, हामीले के गर्यो, खाइपी उडायौँ भनेपछि जसले खाइपी उडाउँछ त्यसलाई त के गर्छ? कुनै समुदाय यस्तो छ कि लेबर काम गर्न जान्छन् नि, आज खाना घरमा सकिन्छ सोध्छन्, छ भने जाँदैन, हाम्रो खाने छ भन्छन्। जब खानेकुरा हुँदैन मात्र लेबर जाने मान्छे पनि छन् नि त यहाँनिर त, त्यो संस्कार बोकेको मान्छे पनि छन्।
त्यही त
त्यो भएर तपाईँले हेर्नु, सुनिल शर्माले कमाएको कुरा तपाईँलाई एउटा भन्छु, विश्वमा 10-15 जना 20 जनाको नाउँ खोज्नुहोस्, सबभन्दा धनी मान्छेको विश्व 20 जनाको लिस्टै खोज्नुभयो भने मैले 10 जना जेनरल भन्छु, आफ्नो बाउले कमाएको सम्पत्तिबाट धनी भएको त्यो मध्ये छैन 10 जना, 1 2 3 4 हेर्नुहोस्, आफ्नै जीवनमा कमाएको सम्पत्तिबाट धनी भएको छ, त्यो विचार गर्नुहोस्।
त्यही त। तर
त्यसले गर्दाखेरि
के गरेर कमायो त सुनिल शर्माले?
त्यसै मिहिनेत गरेर कमायो नि
अनि मेहनत त के रिक्सा चलाएको होइन उनले, रिक्सा चलाएर कति कमाउँछ?
होइन। रिक्सा चलाएपछि त उसले सेयर के अरे हस्पिटल चलाए,
रिक्सा चलाएर हस्पिटल खोले, तर अरू रिक्सा चलाउने त फेरि कसैले हस्पिटल खोलेको छैन।
होइन, तपाईँले यसो तपाईँले हेर्नु, रिक्सा चलाउने भने तपाईँले एउटा थाहा छ, माइला दाई यहाँ माइला दाई चिन्नुहुन्छ नि?
उहाँ चाहिँ सुकुम्बासी क्या, उहाँको नाममा जमिन पनि थियो, थाहा छ।
माइला दाई सुन्नुभएको छ? को भन्नु त?
माइला लामा भन्नुभयो कि माइला दाइ?
माइला दाई प्रकाशक यहाँ एउटा दैनिक पत्रिका अपराह्न निकाल्नुहुन्थ्यो नि त।
ए चिन्दिनँ म त।
उहाँले पहिले रिक्सा हाँक्नुहुन्थ्यो, ठेला हाँक्नुहुन्थ्यो। एकपल्ट ठेला सिसा लिएर जाँदाखेरि यो ठमेलको तल ओह्रालो जाँदाखेरि रोक्न खोज्दा खोज्दै पनि मान्छे रोक्दै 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 ठेलेर गुड्के गुड्केमा रोक्न सक्नु छोडिदिनु भयो। अनि सबै सिसा झराम दिनु भएपछि त्यो छोडेर भाग्नुभयो त्यहाँबाट, होइन? कहानी सुन्नुहोस् है। अब यो नसक्ने रहेछ भने के सजिलो हुन्छ भने पत्रिका बेच्न सजिलो हुन्छ भने अनि रातमा बागतिर पत्रिका बेच्न थाल्नु। उहाँको दुइटा बुढी थिए, दुइटै बुढी अक्षर चिन्दैन थिए। अनि त्यो पत्रिका राख्थे त्यहाँ बाग बजारको त्यो छेउमा होइन, त्यहाँ पत्रिका राख्थे। अनि जति पैसा दिए पनि हुन्थ्यो, त्यो जति पैसा दिए पनि त्यहाँबाट फिर्ता लिनु पऱ्यो भने त्यहीँबाट निकालेर लानुहोस् भन्दा किन पैसा पनि कति पैसा थाहा पऱ्यो चिन्दैन थियो होइन। अनि त्यसरी दिन्थे त्यस, तर कसैले पनि बैमानी गर्दैन थियो होइन। हुँदै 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 ऊ हकर हुँदै हुँदै त्यो पत्रिका पसल राखे हुँदै हुँदै अब उसले आफै प्रकाशक भएर माइला प्रकाशन भनेर तपाईँले हेर्नुभयो ठुलो त्यो दैनिक हुन्छ नि, अपराह्न दैनिकहरू निकाल्न थाले। हेर्नुहोस्, गोर्खापत्रको पूर्व सम्पादकहरूलाई त्यहाँ सम्पादक राख्न थाले। हेर्दा हेर्दै हेर्दा हेर्दै माइला काम तपाईँले गुगल सर्च गर्नुभयो भने कहाँबाट ठेला हाँकेर सुरु गरेको नेपालको राम्रो प्रकाशक मध्ये एउटा प्रकाशक भएर बसेका छन्। अब यहीँ देखिरहेछौँ हामीले। अब तपाईँले त्यसले गर्दा के हुन्छ भने
ऋषि धमला नि त हो नि, हेर्नु न, 100 रुपियाँ कि कति 500 रुपियाँ बाको चोरेर उहाँ आउनुभएको, तर हेर्नु त अहिले काठमाडौँमा घर, त्यत्रो करोडौँको टेलिभिजन होइन, गाडी, आमा
त्यही त। अनि अब त्यो अब तपाईँले सबैले कमाउँछन् के अरे,
त्यो त कमाउँछन्।
अब त्यसलाई तपाईँले के हुन्छ भने तपाईँले हेर्नुभयो भने त्यसैले गर्दा मान्छेले लकले फेभर गर्छ, मिहिनेत गर्छन् रात दिन। तपाईँले उसको मिहिनेत हेर्नुहोस् त, कहिले म त कहिले देख्छु भने नि, माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि भेट्न गएको भेटै दिएन र बाहिर बसिरहेँ, पानीमा भिजिरहेँ, को त्यो भिजेको हेर हेर भन्दा त्यो ऋषि धमला अहिलेसम्म गएको छैन भनेर अब माया लागेर बोलाएर लु म आउँछु भोलि भनेपछि बल्ल उठेर गएको थियो। त्यहाँ भिजेरै बसिरहेको थियो भनेदेखि त्यत्रो परिश्रम गरेको कथाहरू आउँछ नि त उसको त होइन। अब होला क्वालिटीको कुरा यताउता, तर त्यो पनि जे मिहिनेत गरेको त छन् नि उसले त पत्रकारिताभित्रको रेगुलर मिहिनेत गरेर नि त्यहाँ मुकाममा पुगेको हो नि त। बिहानै 4 बजी उठ्छन् होला, कति कुद्छन्, कहाँ जान्छन्, कहाँसम्म, दिनमा 10वटा इन्टरभ्यू लिएर गिनी जुङ्गै नाम लेख्ने बेला तिनको त साँच्चै होइन। रोग जोडेर गर्ने हो भने त टोटल कति इन्टरभ्यू लियो भन्दाखेरि त टेलिभिजनमा पनि लिएकै छन्, रेडियोमा पनि लिएकै छन्, पत्र पत्रिका पहिले विमर्शमा लेखिरहेको देख्थेँ उहिलेदेखिको, केही न केही केही न केही गरिरहेको हुन्थे, राम्रै छ। अब त्यसले गर्दा हामीले त्यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ क्या। हामी किनभनेदेखि 10 +2 पास गरेको त यहाँनिर के अरे एसएलसी पास नगरेर त प्रधानमन्त्री भइसके, अनि एसएलसी पास गरेको आइए पास गरेको के पास गरेको थाहा छैन मलाई, अनि उसले चाहिँ पत्रकार हुन नपाउने र के अरे रसिद धमलाले पाउनुपर्छ नि।
पढाइ कुरा नगर्नुहोस्, मैले चाहिने मलाई चाहिने मैले पढाएको छु भन्नुहुन्छ, उहाँ कति पढाएको त थाहा छैन होइन।
नेपालमा भरै छ। नेपालमा मैले सोधेको एकजना मान्छे सोधेँ, अनि कति कति पढ्नु भएको छ भनेको मैले +2 पास गरेको छु भने, अनि ब्याचलरमा एडमिसन गर्ने होइन भनेको त्यो भाइले मलाई के भन्छ त, सर +2को जागिर त पाएको छैन, ब्याचलर पढेर किन बेकार समय खेर पार्नु भन्छ क्या त्यसले।
ए +2।
नेपालमा पढ्ने भनेको +2 मात्रै हो भने उसले।
तर बरु नेपाललाई चाहिँ भैँसी पाल्यो भने धनी भइन्छ, रिक्सा चलायो भने धनी भइन्छ, पत्रिका बेच्यो भने धनी भइन्छ, अथवा पत्रिका चलायो भने धनी भइन्छ होइन।
मलाई मेरो दिमागै घुमाइदियो मैले।
त्यस कारण पढ्नु सर्नुतिर भन्दा बरु यता लाग्नु चाहिँ राम्रो छ क्या, किनभने नक्कली सर्टिफिकेट आइहाल्छ डाक्टरको पनि होइन, तपाईँको अब पिपल्स क्याम्प कलेजको पनि आइहाल्छ, बेकार त्यो पढ्नु सर्नुतिर भन्दा त यतै।
होइन, तपाईँले जे सिप सिक्नुभएको छ त्यसमा गयो भयो क्या। पढ्नु पनि पर्छ, लेख लेख्न अथवा तपाईँले अनुसन्धान गर्न, रिसर्चको मेथोडोलोजी बुझ्न त त्यो त टेक्निकहरू नबुझ्नु त हुँदैन। तर के छ भनेदेखि नपढेको मान्छेले पैसा कमाउँछ भन्ने कुरा बुझ्नुपर्छ। पढेर मात्रै पैसा कमाइँदैन भन्ने होइन, साक्षर चाहिँ हुनु पऱ्यो। नपढेको मान्छेले पैसा कमाउँछ,
पढ्न त डाक्टर साहबले अब तपाईँले दुर्गा प्रसाईको भन्दा धेरै पढ्नु भएको नि, डाक्टर सुनिल शर्माको भन्दा धेरै पढ्नु भएको नि, तर के अरे अब तर उनीहरूकै सम्पत्ति धेरै छ है।
त्यही त हो होइन। त्यो त अब मान्छेहरूको आफ्नो आफ्नो इन्ट्रेस्टको विषय हुन्छ, कहाँ के गर्ने भन्ने कुरा आउँछ। अब हामीहरूको के भने लेखपढ गर्ने, अनुसन्धान गर्नेतिर गयो, त्यतातिरको पैसा नेपालमा कम छ। एउटा हामीलाई पढाउन आएको छ नि, डेनिस स्कुल अफ जर्नालिस्ट डेनमार्कको एउटा के अरे पत्रकारिता विभागको जो छ नि के अरे चिफ लास मोलर भन्ने थियो क्या, त्यो हामीलाई पढाउन आएको थियो। यस्तो राम्रो गरी पढाउँछ, टट दिएको थियो हामीलाई होइन, 2 वर्ष टट दिएको थियो है। त्यसको बायोडाटा हेरेको पहिले ट्रक ड्राइभर रहेछ क्या, ट्रक ड्राइभर रहेछ। अनि मैले भनेँ तपाईँले किन ट्रक ड्राइभर, यत्रो तपाईँ त्यहाँको विभागीय प्रमुख हुनुहुन्छ, यस्तो प्रोफेसर हुनुहुन्छ, अनि तपाईँ किन ट्रक ड्राइभर हुनुभएको भनेको उसले के भन्छ भनेदेखि नि, मलाई पैसाको आवश्यकता थियो, त्यसरी ट्रकमा ड्राइभरभन्दा बढी पैसा हुन्थ्यो, मैले त्यसमा गएँ, जहाँ बढी पैसा हुन्थ्यो त्यसमा जाने हो, कमाउनु आफूलाई चाहेको आवश्यकता जाने हो भने एउटा घटना सुन्नुहोस्। अर्को घटना तपाईँले हाम्रो सुरेश आचार्य सर हुनुहुन्छ नि, डाक्टर सुरेश आचार्य पत्रकार महासङ्घ सभापति, म कुनै फङ्सनमा विदेश जानुभएको थियो पत्रकार महासङ्घ सभापतिको हैसियतले भनौँ न, अथवा कुनै टिममा, अनि एकजना मान्छे उहाँलाई लिनलाई आयो क्या गाडी लिएर एयरपोर्टमा। अनि चढिसकेपछि अब उहाँले सोच्नुभयो अब को ड्राइभर गर्ने मान्छे कोही होला भने कसैलाई पठाएको होला। अनि उहाँले के भन्यो, म चाहिँ फल्ना प्रोफेसर नेरी मलाई लिएर जानुहोस् है भनेर भन्नुभयो क्या उहाँलाई, किन त्यो प्रोफेसरको भेट्नुपर्ने थियो नि त। अनि त्यसले उसले भने मै हो त्यो प्रोफेसर भनेर क्या ड्राइभरले। हेर्नुहोस् है, अब भनेपछि के भन्छ प्रोफेसर पनि।
यस्तो के सर, यस्तो छ क्या विदेशमा चाहिँ के छ भने अनि विदेशमा चाहिँ
अनि तपाईँले किन यो गर्नुभयो भन्दाखेरि मेरो टाइम खाली थियो, अर्कोलाई हायर गर्नुभन्दा त्यो पैसा किन खर्च गर्ने अरूलाई भनेर मेरो टाइम खाली थियो मैले गरेँ भनेर भन्छ उसले। हेर्नुहोस् है अब।
होइन यस्तो क्या सर, विदेशमा पनि विदेशमा कस्तो हुन्छ भने त्यो कन्स्ट्रक्सनमा काम गर्ने, उ त्यो पेटी ठेकदारहरूमा काम गर्ने होइन, पेटीमा काम गर्ने, सडकमा काम गर्नेहरूले चाहिँ तपाईँको अफिसमा काम गर्ने भन्दा बढी कमाउँछन् कि, अलिकति IT सेक्टरमा अलिक बढी कमाउँछन्।
हो
तर अफिसमा बसेर अथवा कस्टमर सर्भिसमा बसेर काम गर्नेहरूभन्दा होइन, कल सेन्टरमा काम गर्नेहरूभन्दा त्यहाँ बरु राम्रो कमाउँछन् उनीहरूले। त झन्डै $25 देखि $40 पर आवर हुन्छ। त्यसकारण चाहिँ पैसा त्यहाँ पे राम्रो भएको हुनाले त्यो हो होइन, तपाईँले भने जस्तो आवश्यकता हुन्छ। तर नेपालमा त अब जति रिक्सा चलाए पनि रिक्सा चलाउनेहरू रिक्सा चलाएको चलाइछन् होइन, तर केही सीमित व्यक्तिहरू मात्रै माथि पुग्यो कि। मैले छोडिदिउँ यो कुरा सर होइन।
त्यो त
अब सुन्नु न, अस्ति एकजना सांसदले के भन्दै थियो भने प्रचण्डले राजीनामा नदिएको भएर चाहिँ दुईवटा बस त्रिशुलीमा खस्यो भन्थे होइन। अब अहिले केपी ओली प्रधानमन्त्री छन् होइन, अब तिनले के भन्ला त, केपी ओली प्रधानमन्त्री भएर भन्छन् कि?
होइन त्यो त कसले भनेको थाहा छैन मलाई चाहिँ,
ल यसो हेर्नु भएको छ नि तपाईँले,
कसले भनेको त भन्नु चाहिँ।
त्यो नाम चाहिँ म पनि जान्दिनँ, सांसदहरू छन्।
त्यही त अब त्यो प्रचण्ड त्यस्तो त अब के भने विरोध गर्नको लागि विरोध गरेको कि त्यो कस्तो थियो भने तपाईँलाई थाहा छ?
प्रचण्डले राजीनामा दिएको भए यो हुँदैन थियो भन्दै थियो क्या भने।
त्यो त अब त्यो त के के बोल्न नपाएर बोलेको, त्यसो पछि लागेर हामी साध्य नै हुँदैन। त्यसपछि लाग्ने हो भने त यो के अरे सडकमा पागलहरूले बोलेको कुराको विश्लेषण गरिहिँडेको हुन्छ त्यस्तोमा चाहिँ।
सङ्घीय संसद भवन अगाडि छन् अनिखेरि
अब के गर्नु त भए पनि, तर अब त्यो कुरा त होइन नि त। त्यो मृत्युको दुर्घटना विपद भिन्नै कारणले हुन्छ हेर्नुहोस्, राजनीतिक कारणले विपद हुने होइन नि त। त्यो विकास गर्न सकेनन्, त्यहाँनिर ढिलो गरे, बजेट खाए भन्ने भिन्नै कुरा हो। त्यहाँ त बजेट खाने प्रचण्ड जन्मिनु अगाडिदेखि नै त्यहाँनिर मान्छेले पैसा खाइरहेको छ।
कहाँ
राजनीतिमा प्रचण्ड जन्मिनुभन्दा अगाडिदेखि नै त्यो बाटोमा मान्छेले पैसा खाएका खाएका छन् नि त।
हो त?
जति पैसा त्यो बाटोमा खर्च भएको छ नि मुगलिङदेखि नारायणघाटसम्मको, त्यो पैसाको त्यो छ नि त्रिशुली नदी, त्यो नदी माथिबाट पुलै पुल बनाइदिए पनि पुग्छ नारायणघाटसम्म के, त्यति पैसा पुग्छ त्यो।
त्यति पैसा है?
त्यति मजाले स्वर्ग जस्तो देखिन्थ्यो पनि मान्छे पैदल यात्रामा हिँड्थे, अर्कै हुन्थ्यो क्या। त्यो सोचै भएन मान्छेहरूको, ए तानेको छ, झरेको छ। एकपल्ट कृष्णवीरले गर्नु गरेको थियो। हामी जहिले पनि के गर्थ्यौँ आउँदाखेरि काठमाडौँ थाहा छ, विराटमा आउँदाखेरि त्यो कृष्णवीर चाहिँ के भएको होला भन्ने ढ्याक्कै त्यहीँ रोकिन्थ्यो। कहिलेकाहीँ त 2 दिन रोक्नु पर्थ्यो, कहिलेकाहीँ एक दिन रोक्नु पर्थ्यो, 3-4 घन्टा त रोकेकै हुन्थ्यो जहिले पनि के। अनि त्यो कृष्णवीरको क्यान्सर बलिलो सक्यो। अब हेर्नुहोस् त, धेरै खर्च गरेर त्यो फराकिलो बनाएको हो नि त। तर यो सिन्धुली खुर्कुटको जस्तै गरेर बनाएको भए, बम नहानिकन बनाएको भए अलिक खर्च बढी हुन्थ्यो, तर कस्तो राम्रो हुन्थ्यो नि। म त थाहा छ, म तपाईँलाई बताइदिन्छु, एकपटक आजभन्दा 20 वर्ष अगाडि कुरा गर्दैछु है, कान्तिपुरको रिपोर्टर हुँदाखेरिको कुरा गर्दैछु। म यहाँ काठमाडौँमा आएको फागुन 7 गते कान्तिपुरको ऊ हुन्थ्यो वार्षिक उत्सव, जहिले पनि बोलाउँथ्यो, हामी आउँथ्यौँ, राति पार्टी हुन्थ्यो। तर म चाहिँ पार्टीमा प्रायः बस्दिनँ थिएँ, किनभने म अर्को ठाउँमा जानु काम हुन्थ्यो होइन। अनि म राति फर्केँ, त्यही 7 गते नै हो, याद छ मलाई। मुगलिङबाट 2-4 किलोमिटर 5 किलोमिटर पर गइसकेपछि एउटा पुल छ, त्यहाँनिर हाम्रो गाडी रोक्यो, के भन्दा बस झऱ्यो भने, उत्रेर यसो हेरेको एउटा बस तल झऱ्यो, कहाँ पुग्यो कहाँ पुग्यो होइन। अनि ट्राफिकलाई भनेको कहाँको बस हो यति उति। अनि मैले अब त्यहाँबाट मसँग मोबाइल थियो, मोबाइल जम्मा थिएन। अनि खाना खान रामनगरमा एउटा पिसी काउन्टर थियो, खलास त्यो डक्टर के अरे कन्ट्र्याक्टरले मलाई देखाइदियो कान्तिपुर रिपोर्टर भनेपछि। अनि मैले त्यहाँ फोन गर्दा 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 11 बजी पुगेँ राति हामी त्यहाँ। अनि नारायण वाग्लेलाई फोन उठायो, फोन कान्तिपुरबाट, यस्तो यस्तो भयो गाडी झऱ्यो भन्यो भने भरे उनले नै बक्स न्युज बनाएर फ्रन्ट पेजमा, किन सबै अब सेटिङ भइसक्यो थियो होला, राति 11 बजे मेरो नाउँ राखेर उसले त्यो न्युज हालिदिए हेर्नुहोस् है। अनि भोलिपल्ट फलोअप न्युज त आयो, तर त्यतिखेर चाहिँ फर्स्ट त्यही आएको, मैले पनि लेखेको, अरू कसैले त्यो इन्फर्मेसन गरेका थिएनन्। अनि त्यो त्यतिखेर त झरेदेखि मैले के भन्थेँ, जहिले पनि त्यहीँ झर्छ, जहिले पनि त्यही एरियामा झर्छ। हेर्नुहोस् त, अहिले नयाँ बनायो भने चाहिँ त्यो पनि त्यही झऱ्यो, पुल त बनाइरहेको नि त, तर अब त पहिरोले जारी खत्तम बनाइसक्यो। अब यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि बरु भीमफेदीबाट थाहा छ नि तपाईँलाई, एकपल्ट यतापट्टि बाटो बन्द हुँदाखेरि नि, नारायणघाटको बाटो बन्द हुँदाखेरि सबै बसहरू हेटौडा हुँदै भीमफेदी हुँदै भैँसे हुँदै बस आउँथ्यो, ठुल्ठुलो बस पनि आउँथ्यो, एकदम सानो बाटो छ नि त, तर त्यो पनि ठुलो ठुलो बसहरू पनि त्यहाँ आएको मैले देखेको छु।
एकदम साइड दिएर।
कतिपय म ठुलो नाइट बसमा चढेर त्यही बाटो आएको छु, उतातिर बन्द भएको कारणले गर्दाखेरि। बरु त्यहाँ कहिले दुर्घटना भएन हेर्नुहोस्।
होइन, त्यो जुन ठेक्का छ नि अब अहिलेदेखि लाग्यो, ठेक्का लागेदेखि जुन दिनदेखि त्यो बनायो त्यही दिनदेखि प्रत्येक वर्ष भत्केको भत्के भत्केको भत्के, आज एक ठाउँमा अर्को ठाउँमा भत्किया छ होइन।
हो,
त्योभन्दा पनि अझ फास्ट ट्र्याक अब यत्रो बन्दैछ, यो फास्ट ट्र्याकलाई अलिकति छिटो गरिदिएदेखि त होइन, छिटो फास्ट ट्र्याक हुने एक घन्टामा त्यहाँ पुगिन्थ्यो 12 के भन्छ निजगढ होइन, त्यहाँबाट उता पुग्नु कति टाइम लाग्छ र?
क्वालिटी त्यहाँ पनि घुसको कमिसन, त्यहाँ पनि कमिसनको कुरा हो। यसको बारेमा मैले उसँग कुरा चाहिँ खङ्रङ्ग भएको छु। ललितपुर महानगरपालिका मेयरले के भन्थ्यो भनेदेखि नि, हेर्नुहोस् यो जुन ठेक्का लगाउने सिस्टम छ नि, सरकारको नियम कम्पिटिसन हुन्छ, 40% बिलो गरेर 50% बिलो गरेर पनि ठेकेदार लिइदिन्छन्, अनि क्वालिटीको काम गर्दैनन्, अनि यसरी मिलाउन सकिहाल्छ भने त्यसले गर्दा
ए अनि के भन्छ उसमा राष्ट्रिय सभामा पो एकजनाले बोलेको सुन्दै थिएँ क्या, पृथ्वीनारायण शाहको पालामा यस्तो गरेको 1% चाहिँ खायो हुन्छ भने अरे होइन, अनि त्यो यस्तो गरेको 5% खायो हुन्छ अरे, वीरेन्द्रको पालामा यस्तो गरेर चाहिँ 10% खायो हुन्छ अरे होइन, अब अहिले चाहिँ सबै खायो हुन्छ भन्ने छ अरे कि
त्यो त गफ त मिलाएको चुट्किला, त्यो त चुट्किला हो नि, त्यो त चुट्किला हो। म चाहिँ हाम्रो एउटा सरले पहिले पहिले यसो एउटा औँलो गर्नुहुन्थ्यो पढाउँदाखेरि, सुन्न, एउटा सर यसरी औँलो एउटा देखाउनुहुन्थ्यो, अनि पछि पछि दुइटा औँलो देखाउनु थाल्नुभयो भने, किन भने त दुइटा बिहा गर्नुभयो नि भन्थ्यो, त्यो जिस्काएको, त्यो चाहिँ जियाएको जिस्काएको मात्रै हो, त्यस्तो त्यो जिस्काउने कुरा हो, यसलाई त्यही यो त्यो भनेको होइन।
राष्ट्रिय सभामा एकजनाले भन्नुभएको छ। ए उहाँले भन्नुभएको हो क्या।
त्यही त उहाँले त्यसरी मिलाएर टुक्का मिलाएको
सुन्नु सर, अब
आशय के हो भने धेरै घुस खान थाल्यो भन्ने आशय हो अहिले उहाँको।
अलिकति इम्पोर्टेन्ट कुरा गरौँ न सर। जस्तो भारतमा हिजो हामीले कुरा गऱ्यौँ, भारतको बजेटमै कोशी हाई ड्यामको लागि बजेट छुट्याइयो, 11,500 करोड छुट्याइयो, यता कोशीको बहाव नियन्त्रण गर्ने भनेर र नेपालतर्फ पनि संरचना बनाउने भनेर होइन,
गलत कुरा हो, तपाईँले फेरि अलि राम्ररी बुझ्नु त्यसमा। फेरि कोसी हाइड्यामको लागि उसले बजेट छुट्याएको होइन, होइन सुन्नु त्यो यसो सुन्नु, तपाईँलाई सुन्नु न, यस्तो भनेको छ त्यसमा त्यो पैसा के को हो तपाईँलाई बताइदिन्छु।
नेपालतर्फ संरचना बनाउने भनेपछि अब हाई ड्याम नै हो, त्यसको नाम परिवर्तन गर्ने भनिसकेको छ। हस्,
त्यो पैसा के हो भने जुन छ नि कोसी, त जानुभएको छ कोसी ब्यारेज, त कोसी ब्यारेज जानुभएको छ नि तपाईँ त हो।
धेरै पटक गएको छु, त्यहीँ बसेर अन्तर्वार्ता लिएको छु नि।
अब कोसी ब्यारेज एउटा पूर्वपट्टिको जुन नहर गएको छ नि इन्डियातिर, वीरपुरतिर जान्छ नि, थाहा छ नि होइन? हामी यता जब पूर्व लाग्छौँ त्यहाँ एउटा नहर छ नि त, त्यो नहरबाट जाने पानी कहीँसम्म गएपछि त्यो पानीले के भने त्यहाँको धेरै पानीले डिस्टर्ब गरिदियो, कोसी हाइड्याम बनाउनु दिने नदिने यिनीहरूले अप्ठ्यारो पारे। विकल्प के गरे थाहा छ? अलि हाइड्यामले सानो पार, सुन्नु न, हाइड्यामलाई त्यहाँ सानो गर्ने भनेर सहमति गरेर आइसक्यो, सचिव गएर यहाँबाट इन्डिया गएर, जलस्रोतको सचिव गएर इन्डिया गएर,
कहाँ अप्ठ्यारो, यहाँ 2/3 पुगिसक्यो, अब कसरी अप्ठ्यारो हुन्छ? हाई ड्यामको हाइट घटाउने, त्यस पछाडि हाई ड्यामको नाम पनि परिवर्तन गर्ने, कोशी हाई ड्याम नबन्ने, अरू कुनै परियोजनाको नाममा त्यहाँ संरचना बनाउने कुरा भइसक्यो।
सुन्नु न, हो त्यो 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 भिन्नै पाटो हो। तपाईँले भनेको इन्डियामा राखेको बजेटको पाटो चाहिँ के हो भनेदेखि नि, त्यो जुन वीरपुर जाने नहर छ नि, त्यो नहरलाई वीरपुरबाट हुँदै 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 मेची नदीसम्म जोड्ने हो त्यो नहरलाई। अब अनि पानी धेरै भयो भने त्यही नहरबाट पनि पानी पठाइदिने मेचीतिर।
त्यो त उहाँहरूको के भन्छ प्रोजेक्टै छ होइन, त्यो त के भन्छ यता मेचीमा लगेर खसाल्ने।
त्यही त हो,
अर्को इम्पोर्टेन्ट कुरा नि, अब कोशी हाई ड्यामले अब अगाडि बढेको छैन, त्यही पनि हामी सशङ्कित मात्रै छौँ। तर अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भने भारतको बजेटले 6% सुनमा ट्याक्स 6%मा सीमित गरेको छ क्या। पहिला 15% रहेछ, अहिले 6%मा ट्याक्स सीमित गरे पछाडि लगभग त्यहाँ सुन सस्तो हुने भयो। अब नेपालतर्फ पो उल्टो तस्करी हुने भयो अरे कि। अब नेपाल सरकारले चाहिँ सुनमा लाउँदै आएको कर होइन
होइन यसो हो। तपाईँले सुन्नु यस्तो, तपाईँले हेर्नु एउटा कुरा, नेपालबाट धेरै तस्करी भएर गएपछि सुन त त्यहाँ बालुमा पानी हाले जस्तै हुन्छ इन्डियामा, अनि कम रेट राखेर आफ्नै एयरपोर्टबाट किन नल्याउने भनेर उसले चाहिँ लियो ल्यायो, आफूलाई फाइदा भयो।
लिगल्ली ल्यायो, अब नेपालले पनि त्यही गर्नु पर्दैन।
अनि उसले आफूलाई फाइदा यहाँ फोकटमा यहाँबाट लगिरहेछन्, यहाँ बराबर लगिरहेछ, यो चाइनिजले बढी फाइदा खाइरहेछ, रेट कम गरिदियो भने त मेरो डाइरेक्ट आफै आउँछ, त्यही चाइनिजले पनि डाइरेक्ट पठाउन थाल्छ। अनि भने देशलाई फाइदा हाम्रो गर्नु पऱ्यो, आखिर सुद ल्याउनु त छोडेन, जति रोक्दा पनि जति कडाइ गरे पनि भन्ने भएर उसले गरे, ऊ त गजब गरेछ। हाम्रो पनि शेरबहादुर देउपाले भनेको थियो नि त, रेट कम गरिदिउँ ल्याउँ भनेकै हो त।
अब यहाँका सुन व्यापारीहरू यहाँ त अब फिट पर्ने भयो नि त। मलाई याद छ क्या, पहिला हामी केटाकेटी हुँदाखेरि भारतबाट नेपालतर्फ सुन तस्करी हुन्थ्यो, अहिले भारततर्फ सुन तस्करी भयो होइन। अब यो रेट घटाइदिनु पछाडि फेरि भारतबाट नेपालतर्फ हुने भयो।
यसरी त्यो त के कति तपाईँ थाहा छ, पेट्रोल डिजल उता सस्तो हुन्छ भन्थ्यो नि, तर नेपालबाट उता जान्थ्यो कि म दङ्ग पर्थेँ के भएको यो भन्थ्यो होइन। अनि त्यो घिउ हुन्छ नि, त्यो के अरे डाल्डा घिउहरू हाम्रो त्यो जिल्लामा छेउमा त्यो रखेर यताबाट उता लगेर बनाएर राखेछ, ठुल्ठुलो होलसेल पसलले बोर्डरमा लगेर राखेछ कि। अनि के गरेको यो भन्दाखेरि उता लाने हो नि भन्छ क्या, रातिको भिड होइन उता लाने हो नि, राति राति उता लाने हो नि भन्छ क्या।
सबै राति राति होइन क्यारिङमा लाने।
अनि मैले भने किन उता लाने त, त्यत्रो उता होला भनेको त्यो फाइदा सुपारी उताबाट आउँछ यता जान्छ होइन। कहिले के कुनै कुनै सामान भयो उता सस्तो भयो उताबाट यता ल्याइहाल्छन्, त्यही सामान यता सस्तो भयो यता उता लगिहाल्छन्। त्यो बेलुकाले 8 आना पैसा मात्रै महँगो भयो भने, सस्तो महँगो भयो भने सुरु गरिहाल्छन्, अलिकति फाइदा हुने भयो सुरु गरिहाल्छ।
सुपारीमा चाहिँ राम्रो फाइदा हुँदो रहेछ है सर?
त्यही त कति फाइदा भयो सुपारी।
सुपारीमा त फाइदा यति धेरै हुँदो रहेछ, प्लेनै किन्न पुग्दो रहेछ अनि।
सुपारी त अब नेपालमा मोरङ सुनसरीतिर सुपारीको गाछी रोपेको भनेर देखाएर अनि आफ्नो बारीमा 2 किलो मात्रै उब्जाउनु भए पनि 2 क्विन्टल देखाएर उताको ल्याएर बेच्ने गरेको त कति छ कति छ। मैले तपाईँलाई 2 किलो मात्रै भनेको इक्जाम्पल दिएको, 2 क्विन्टल पनि 2 किलोलाई 2 क्विन्टल देखाउने भए 1 क्विन्टललाई 10 क्विन्टल देखाउँछन् होइन।
अब नेपालका सुन व्यापारीहरू के गर्छन् सर?
होइन के व्यापार त के हुन्छ मैले थाहा छ होइन।
व्यापारीहरू तस्करीहरू, सरी।
सुन्नु, तपाईँले हेर्नु भने तपाईँले व्यापार सुन पनि व्यापार हो। वीरगन्जमा पहिले कपडा पसल खोल्ने व्यापारीहरूको म 5-6 वर्ष पछाडि फेरि त्यहाँ जाँदाखेरि अरे यहाँ त कपडा पसल थियो, यहाँ त मिठाई पसल कसरी भयो भनेर सोधेँ मैले होइन। अनि के भन्छ कपडा सबै जो भने उता रक्सौलमा गएर किन्न जाने भए सस्तो उता पर्छ भने सर, अनि कपडा भएन बरु उताको मान्छे यता आउँदाखेरि कम्तीमा लालमोहन र रसभरी त खान्छन् भनेर। अनि फाइदा चाहिँ लालमोहन रसभरी अथवा के अरे मिठाई पसल खोल्नमा फाइदा भयो कपडा भन्दा भनेर। कपडामा पसल खोल्दा झिँगा मारेर बस्नु पऱ्यो, मिठाई पसलमा उताको मान्छेले पनि आएर खाने भयो, यताकोले पनि खाने भयो, अनि त्यहाँ फाइदा जेमा फाइदा हो त्यसमा गर्ने नै हो मान्छेले। तपाईँले हेर्नुहोस्, तपाईँलाई घटना सुनाइदिन्छु। हामीसँगै कोही व्यापारी मान्छे हुम्ला जुम्ला गयो भने उसले के सोध्छ थाहा छ? कुन सामान यहाँ सस्तो पाइन्छ हाम्रोतिर, उसले त्यही सामान बोकेर हिँड्छ, ल्याउँछ। अनि यहाँ महँगोमा चाहिँ प्लेन भाडा नै असुल गरिसकेको हुन्छ, हामीलाई त थाहा हुँदैन त्यस्तो।
ठिक छ। अरू त त्यो मैले देखाएको छु, फेयर एन्ड लभली यहाँ बनेको फेरि कम्पनी एउटै हो होइन, यहाँ करको दरले गर्दाखेरि यहाँको फेयर एन्ड लभली उता एक्सपोर्ट हुने होइन, उता सस्तो भयो भने यता लिएर आउने, त्यो पनि देखाएको छु होइन।
त्यस्तो हो नि, हो
यस्तो क्रिमदेखि लिएर हरेक खालको प्रडक्टहरू चाहिँ यो बोर्डर टाउनमा ओसार पसार हुन्छ होइन।
त्यस्तो हुन्छ।
अनि त्यसले गर्दा हाम्रो भन्सार चलिन्छ, फेरि भन्सारको कार्यालय त्यहीँ छ, त्यही पछाडिबाट ओसार पसार हुन्छ। भन्सारले देख्दैन नि सर, त्यहाँ प्रहरीले पनि देख्दैन होइन। प्रहरीले चाहिँ के देख्छ भने गरिबले यसो चामल ल्याएको चिनी ल्याएको चाहिँ देख्छ, फेरि सब सडकमा पोखिदिन्छ फेरि।
होइन त्यो पनि होइन, त्यो त अब निर्देशनअनुसार गर्छन्, पैसा आउने त्यो तर गरिबीलाई पनि कति होइन त्यो यस्तो रहेछ क्या, त्यसैबाट जीवन पालिरहेको छ मान्छेलाई। कतिपय ठाउँमा त मैले के देखेँ भने तलब नदिए पनि हामी जान्छौँ भन्थ्यो अरे भन्थ्यो क्या वीरगन्ज भन्सारतिर मान्छेहरू, कर्मचारीहरू त्यस्तो।
अनि त्यहाँ त उनी गर्नु परेन, अनि केही गर्नै परेन त, आफै आउँदो रहेछ अनि।
तर त्यो भने जस्तो पनि त्यति हुँदो रहेछ क्या। त्यो माथिल्लो लेभलमा ट्रक ट्रक लानेहरूलाई भन्ने कुरा हो, होइन भने त्यहाँनिर पक्रिँदै कारवाही गर्दै गरेको देखिन्छ क्या। म त करिब 2-3 महिना वीरगन्ज भन्सारमा बसेर काम गरेँ,
ए तपाईँ हो त पहिला भन्नुभएको छ।
म अहिलेमा काम गरेँ त्यहाँनिर गाडी उठेको सबै त्यहाँ काम छ।
ओके सर, अब अन्त्यमा नि आज राष्ट्रिय शोक घोषणा गरेको छ देशले होइन, आधा झन्डा झुकाउने भनेको छ होइन। यो के इन्टरनेसनल नियमको आधारमा हो कि होइन, कसरी जस्तो हवाई क्षेत्रमा भएको दुर्घटनालाई चाहिँ अन्तर्राष्ट्रिय सन्धिको कारणले गर्दाखेरि चाहिँ यो झुकाउने रहेछ भन्नुहुन्थ्यो क्या अघि एकजनाले। नत्र अब त्यत्रो 65 जना बग्दाखेरि चाहिँ राष्ट्रले शोक मनाएन, कुनै मन्त्री प्रधानमन्त्री त्यहाँ पुग्नु भएन होइन, न अघिल्लो सरकारको न यो सरकारको। अब हिजो त त्यहाँ प्रधानमन्त्री स्वयं आफै पुग्नुभयो, आज त्यहाँ उपचाररत पाइलटको पनि होइन परिवारजनहरूसँग उहाँले भेट्नुभयो। यद्यपि यो गुड राम्रो कुरा हो होइन, यसलाई हामीले नेगेटिभ तरिकाले पोर्ट्रे गर्नुपर्ने जरुरत छैन। तर अब त्यहाँ गरिबहरू मर्दाखेरि त फेरि कोही पुगेनन् होइन।
तपाईँले फेरि यसो सोच्नु क्या, बसमा चढ्ने सबै गरिब हुन्छ भन्ने हुँदैन क्या, त्यो पनि तपाईँको गलत हो फेरि।
होइन यस्तो रहेछ नि सर, बसमा चढे लास होइन, प्लेनमा चढे सब हुँदो रहेछ।
तपाईँलाई
अनि
होइन त्यो पनि भन्ने त त्यो पत्रकारले लेखिदिने हो नि त लास र सब भन्ने कुरा त। पत्रकार लास लेखिदिन्छ, उसलाई सब लेख्छ, पत्रकार गल्ती होइन त्यो। लेख्ने त कसले हो त?
लास भेटियो, भारतमा भेटियो लास भन्छ होइन, अब यता सब
सबभन्दा पहिले लेख्ने कसले त? त्यो त कसले सबभन्दा पहिले कसले लेख्ने हो त? लेख्ने त पत्रकारले हो नि त। पत्रकारले पनि त्यो हेपेर लेखेको, त्यही भएर केपी बाले ठिक भन्थ्यो क्या, पत्रकारले चाहिँ सबैलाई यु भनिदिएर बर्बाद गर्यो, कम्तीमा राष्ट्रपतिलाई तपाईँ भन्नुहोस् हजुर नभने पनि भन्ने कुरा सबैलाई भन्दै थियो नि त उसले एकपल्ट आएको थियो नि कुरा उठाउँदा।
तर मृत्युमा पनि
अमेरिकामा पो अथवा अङ्ग्रेजीमा पो सबैलाई यु भनेर सम्बोधन हुन्छ, अनि त्यसैलाई पिछा गर्नुपर्छ भने पश्चिमाहरूले यु भन्दा सबै कुरा आउँछ, त्यही भएर यु लेख्नु उनीहरू बाध्य छन्। तर हामीसँग त क्याटेगोरी छ नि त 3-4वटा, त्यसमध्ये जसको जति पद त्यो अनुसार लेखिदिनुपर्छ भनेर उसले उठाएको थियो, एकदम जायज कुरा उठाएको थियो क्या। तर हाम्रो पश्चिमा मुलुकबाट प्रभावित पत्रकारहरूले त यु नै लेख्छन् सबैलाई।
ए भनेपछि त्यो लास र सब पनि पत्रकारहरूले लेखिदिएको हो।
अन्त कसले पत्रकारले लेखेको त कसले? हामीले त्यो तपाईँले कहाँ पढ्नुभयो त?
अनि त्यो त्रिशुलीमा चाहिँ एकचोटि पनि नजाने र एयरपोर्टमा जाने पनि पत्रकारहरूले सिकाइदिएको हो र सर?
होइन, तपाईँले जानु, तपाईँ एयरपोर्ट नजिक भयो गए, त्रिशुली टाढा भयो गएनन्।
कति 2 दिन लाग्छ र?
होइन, तपाईँले कति, तपाईँ अहिले मैले के भन्छ थाहा छ, अहिले गएको भए के भन्छ थाहा छ, त्यहाँ हेलिकप्टर चढेर गयो यत्रो खर्च गरेर किन जानु पर्थ्यो भन्नुहुन्छ, तपाईँहरू नै भन्नुहुन्थ्यो।
गाडीमै गयो नि त 2 घन्टामा पुग्दैन र।
गोडे गाडी कति कति दिन ब्लक भयो देख्नु भएको छैन नि त्यहाँनिर गोडे गाडीमा तपाईँले भन्नुहुन्छ। त्यो सबै न्यु खोज्नु, सबै न्यु खोज्नु।
भनेपछि यो सुन्नु सुन्नु पहिला सुन्नु त्यहाँ त
तपाईँ सुन्नु, राजीव गान्धी, सुन्नु, राजीव गान्धी एकपल्ट सुन्नु, मलाई भन्दैन नि एकपल्ट। राजीव गान्धीको यस्तै भयो क्या, एक ठाउँमा ठुलो दुर्घटना भयो, केही विपद पऱ्यो, धेरै मान्छे मरे, अनि राजीव गान्धी जाँदैछ भनेपछि पत्रकारले सोध्यो अरे विपक्षी दलको नेतालाई, राजीव गान्धी जा रहे हैं आप क्या कहते हैं भनेर सोद्धा उसले के भन्दा मलाई यसमा दुईवटा एन्सर छ भन्यो अरे। यदि ऊ ट्रेनमा गयो भने यदि ढिलो किन जान्छ, छिटो जानु पर्थ्यो भनेर लेखिदिनु। यदि ऊ हेलिकप्टर चार्टर गरेर गयो भने, प्लेनमा गयो भने चाहिँ यत्रो खर्च किन गरेको, बरु त्यो पैसा पठाइदियो हुन्थ्यो भनेर लेखिदिनु भन्यो अरे क्या। दुवै जसरी भए पनि विरोध गर्ने। तपाईँले पनि त्यही भन्नु, केपी ओलीलाई विरोध गर्ने। केपी ओलीको प्रधानमन्त्री छन्, केपी ओलीको एउटा मात्रै काम छ र, त्यहाँ त यहाँ नजिक भएर चार ठाउँमा भ्याए। अब त्यहाँ गयो भने एक दिनको सेड्युल पुरै बनाउनु पर्थ्यो। अब त्यो पनि तपाईँले हेर्नुभयो भने अझै पुरा भेटिसकेको छैन, फेरि खोज्दैछन्। खोज्न नलागेको भए छोड्दै आशा मार्दै भए एउटा कुरा आउँथ्यो। अन्तिम बेलासम्म खोजेन। सरकारले के निर्णय हेर्नुभएको छ, लास नभेटे पनि बेपत्ता भएकोहरूलाई मृत्यु सरहको आधारमा जुन राहत दिन्छ नि, 10 लाख कति भन्छ नि त्यसो होइन, त्यो दिने भनेर निर्णय सरकारले अस्ति गरिसक्यो। कागजमा त गरिसक्यो नि त, दिने कुरामा त गरिसक्यो नि त। अब त्यसमा सरकारले केही गरेन भन्न पाइएन, सरकारले केही गर्दैछ हेर्नुहोस्। अब तर त्यो जाने नजाने कुरामा सरकारको विङ्स, सरकार भनेको के त, कति तहमा सरकार छ
होइन, तर शोक मनाएन नि त देशले भन्न खोजेको। 65 जना मर्दाखेरि शोक मनाएन, अब यता शोक मनायो भन्ने कुरा मात्रै हो।
अब होइन, शोक मनाउने कुरा त अब आधा झन्डा झुकाउने कुरा,
तर मधेसलाई हेर्ने नजर चाहिँ कस्तो रहेछ हेर्नुहोस् न, त्यहाँ मधेसीहरू मात्रै मऱ्यो होइन, यता त अब मधेसीहरू अलिक कम पऱ्यो होला नि त।
त्यो पनि फेरि प्रभोग गर्ने कुरा मात्रै हो त्यहाँनिर। किनभने त्यो गाडीमा संजोगले त्यही परेको थियो, त्यस्तै भएन तर अरू गाडी पऱ्यो अर्को हुन सक्थ्यो होला। त्यही पोखरातिरबाट आएको तपाईँले भन्यो भने तपाईँले पाल्पातिरबाट आएको गाडी परेको भयो अथवा हुम्ला जुम्लातिरबाट आएको,
जान्थ्यो नि कहाँ, अनिखेर उनीहरूको आफ्नो मान्छे हुन्थ्यो, दौडिहाल्थ्यो नि।
त्यस्तो होइन।
त्यहाँ मधेसकै नेता त गएन नि हेर्नुहोस् न,
अनि त्यहाँनिर मधेसका, त्यही त मधेसको त मन्त्री भएको छैनन् र थिएनन् र छ नि त।
अहिले त भइसक्यो त, खोइ त अहिले त्यो एउटा त 20 पटक मन्त्री हुने नि गएन नि,
अनि गृहमन्त्री, पूर्व गृहमन्त्री भएर गयो त रवि लामिछाने आफ्नो क्षेत्र भएपछि,
उनी पनि पदमा हुँदा त कहाँ गएर, पद सकेपछि गए।
त्यही त सकेपछि गयो, जान त गयो नि त। सांसदको एरिया हो उसको, यसको।
तर एउटा कुरा कि मैले यसो बुझ्दाखेरि चाहिँ अब यो सब भन्ने कुरा रहेछ कि होइन, यो समाजवाद समाजवाद होइन, अनि के के भन्ने कुराहरू, अब यी सब समाजवाद भन्ने कुरा त मासुभातमा परिणत भइसक्यो जस्तो लाग्यो। तर हिजो क्या कम्युनिस्ट जोइन गर्दाखेरि चाहिँ यो चाहिँ किसानको पार्टी है, यो चाहिँ गरिबको पार्टी है भनेर कम्युनिस्ट सिद्धान्त नबुझ्ने मानिसहरूले, कम्युनिस्टको मेनिफेस्टो जिन्दगीमा कहिले नपढेका मानिसहरूले पनि कम्युनिस्ट पार्टी जोइन गरेका थिए अरे क्या त्यति बेला। तपाईँको त्यस पछाडि पनि जब उनीहरू मूलधारको राजनीतिमा आए, चुनावमा भाग लिए, जसको जोत उसकै पोत भन्ने नारा लगाए, तिमीहरूलाई हामी जमिन दिन्छौँ भने जनताले विश्वास गरे होइन। तर जमिन चाहिँ उनीहरूले हिजो तपाईँले भने जस्तै प्रतिष्ठानहरूलाई दिए होइन, तिनै कोही जिउँदा नेताका प्रतिष्ठानलाई दिए, कोही मरिसकेका नेतालाई प्रतिष्ठानलाई दिए। गरिबहरूले त उही केही सीमित कार्यकर्ताले लाल पूर्जा पाए, त्यो पनि सुकुम्बासीको नाममा। अनि गरिब गरिब भन्छन्, अनिखेरि यहीँ मृत्युमा त विभेद गर्ने यस्ता कम्युनिस्टहरूले होइन, अब अरू के कुरा गर्ने भने गरिबको पार्टी, गरिबको के भन्छ
नेपालमा कम्युनिस्ट छन् र नेपालमा कम्युनिस्ट छन् र कसैले बनाएको कम्युनिस्ट बाहेक कोही छैन यहाँ कम्युनिस्ट। अर्काले बनाइदिएको कम्युनिस्टको बिचमा शरीरले भित्र कोषले कहिले पनि म कम्युनिस्ट हो भन्दै भन्दैन, सामन्त हुन खोज्छ हो नि।
जनताले बुझ्दैन, जनता फेरि
अर्काले बनाइदिएको कम्युनिस्ट हुन्। मैले तपाईँलाई के भने, मैले सुन्नु, महेन्द्रीय कम्युनिस्ट, ज्ञानेन्द्रीय कम्युनिस्ट, वीरेन्द्रीय कम्युनिस्टहरू यहाँ बढी छन्। मैले अस्ति म के अरे महेन्द्रीय कम्युनिस्ट भनेर पुष्पलाललाई भनेको, पुष्पलाललाई नराखौँ न, मनमोहन अधिकारी राखिदियो हुन्थ्यो भने मलाई भन्नुभयो। हेर्नुहोस् है, राखेको चाहिँ राखिदियो भन्यो हुन्थ्यो, तर वीरेन्द्र कम्युनिस्ट भनेको ठिक हो भने के अरे बन्दर भण्डारलाई राखिदिएको थियो।
ए महेन्द्र छ उनको
प्रचण्डलाई मैले ज्ञानेन्द्र कम्युनिस्ट भनिदिएको त ठिक हो भने मान्छेले
यति यति धेरै डिप कुरा चाहिँ म बुझ्दिनँ, तर सर्फेसली कुरा के भने कम्युनिस्ट कम्युनिस्ट भने धेरै जनताले चाहिँ यो चाहिँ गरिबको पार्टी हो होइन, सर्वहारा वर्गको पार्टी हो भन्ने सोचे, यी चाहिँ सबैको आहारा बनाउने पार्टी रहेछन् क्या, सबैलाई आहारा बनाउने।
होइन। त्यो गरिबको मत लिएर आफू सामन्त हुन कम्पिटिसन गर्नेहरूको जमात हो मात्रै, यति बुझ्नु है। गरिबको मत लिएर आफू सामन्त हुनको लागि कम्पिटिसन गर्ने जमातहरूको त्यो।
यहाँ व्यापारीहरूको उद्योग चौपट हुँदाखेरि दुख्छ सरकारलाई होइन, गरिब किसानले दुधको पैसा नपाउँदा दुख्दैन सरकारलाई, बिउ नपाउँदा मल नपाउँदा दुख्दैन सरकारलाई होइन, गाह्रो छ क्या सर।
सुन्नुहोस्, नेपालको कोही कम्युनिस्ट छ भनेदेखि यी नेताहरू कुनै माधव कुमार नेपाल, केपी ओली अथवा तपाईँ झलनाथ खनाल अथवा प्रचण्ड कोही कम्युनिस्ट होइन, बरु कम्युनिस्ट छन्, बरु मारवाडीहरू कम्युनिस्ट हुन्। तर्क तपाईँलाई दिन्छु। मोहन गोपाल खेतानले टिभीमा इन्टरभ्यू दिइरहेको थिएँ, मैले हेरिरहेको थिएँ, असली कम्युनिस्ट हामी हौँ भन्ने उहाँले भन्नु क्या मोहन गोपालले। अनि के तर्क दिनु थाहा छ?
हेर्नुहोस्, हाम्रो मारवाडी समुदायमा कोही भित्तामा पुग्यो अथवा कोही कमजोर भयो, कसैको व्यापार लस भयो भने हामी सबैले चन्दा दिएर उहाँलाई फेरि अगाडि बढाउँछौँ। 3 पटकसम्म गर्छौँ अरे के, एक पटक भयो, दोस्रो पटक पनि भयो, तेस्रो 3 पटकसम्म त्यसलाई गर्दा
यहुदीहरूमा र मारवाडीहरूमा त्यो परम्परा रहेछ क्या। तपाईँको इभन यहुदीहरू, पर्सियनहरू होइन, फारसीहरू पनि जो इन्डियामा आएका छन् उनीहरू प्रायः सबै धनी नै छन् क्या, केही न केही व्यापारमा छन्।
अनि भने हो
संसारभरिका यहुदीहरू केही न केही व्यापारमै छन् होइन, फ्लरिस नै भएको छन्। तर मारवाडीहरूको पनि त्यही रहेछ क्या। तर हाम्रो त यहाँ के भने कसरी हो सबै मिल्ने होइन, अनि एउटाले सिध्याउने कि
त्यही भने असली कम्युनिस्ट। मलाई त्यो मोहन गोपाल खेतानले त्यो भनेदेखि मलाई के लाग्छ भने मारवाडीहरूप्रति म एकदम सकारात्मक भएको छ क्या। कम्ती त्यो त गर्छन्, समाज मिलेर बसेका छन्, आफ्नो समुदायको मान्छे कोही कमजोर भयो भने त्यसलाई माथि बनाउनलाई सबैले सहयोग गरेर हुन्छन्। त्यो त सहकारीको सिद्धान्त हो क्या, समाजवादको असली सिद्धान्त त्यो हो। तर हाम्रो के छ
हो त। अनि यहाँ त धनाढ्य भए पनि फेरि समाजलाई गिभ ब्याक चाहिँ के गर्छन् हेर्नुहोस् त। बरु जनजातिको छोरो मिनबहादुर गुरुङले 40 करोड रुपियाँ दिए अस्पताल बनाउनको लागि। चन्द्र ढकालले के दियो त अहिलेसम्म? उनी त कमाएको कमाइ छन्, सरकारी डाँडो उपभोग गरेको गरै छन्। एउटा मात्रै डाँडो हो र देशैभरिको डाँडो उनले खाइसके।
त्यसमा उनको सेयर उनको त्यही त उनको यस्तो होला, त्यो त यो बतासको होटल बतासले नाउँबाट लिए जस्तै होला, त्यहाँ खाने नेताहरू होला नि अरूहरू पनि।
तर त्यो डाँडोमा त प्रत्येक नेपालीको सेयर हो नि त। होइन, सुन न, देशको नेचुरल रिसोर्सेसमा जति चन्द्र ढकालको के भन्छ ऊ हुन्छ नि, त्यो अधिकार हुन्छ, तपाईँको र मेरो पनि उति अधिकार होइन र?
चन्द्र ढकालको होइन, चन्द्र ढकाल कुन पार्टीको त्यो मलाई बुझ्नु न त्यसो जानुहोस्।
पार्टी त कुन कुन हो मलाई थाहा छैन, तर उनले
त्यही पार्टीको कुनै न कुनै भित्रको अदृश्य सेयर हुन्छ, तिनीहरूले त्यसरी खान्छन् क्या। त्यो उसले आफै मात्रै हुँदैन क्या, उसलाई त्यो सबैलाई मिलाउँदा मिलाउँदै उसको आधा शरीर थाकिसकेको हुन्छ।
फेरि चन्द्र ढकाल गफ दिन्छन् नेपालमा चाहिँ लगानी गर्ने वातावरण एकदम ऊ छ, नेपालमा लगानी गऱ्यो भने त छिटै धनी भइन्छ भन्छन् क्या। उनले पो डाँडो पाएर धनी भयो त, अरूले कहाँबाट पाउँछन् त?
त्यही त, त्यो जान्नु पऱ्यो नि त, कसलाई कुन चाहिँ लोभी पापी छ सरकारमा गएको, त्यसलाई कसरी लोभ्याउने, कुन पार्टीको नेतालाई कति चन्दा कति दिनुपर्छ, 10 लाख चन्दा लिएर 50 लाख कसरी कमाउने सिक्नु पऱ्यो त।
उनीहरूले पो।
उसले त सिके।
हस् डाक्टर साहब, thank you very much.
हस्, धन्यवाद।